कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
स्पेशल चोकबाट भित्र चुनीखेल छ। उकालो लागेपछि न्याबुफाट आउँछ। एउटा सहरको छेउमा कृषि मौलाइरहेछ। ड्रोनबाट कैद गर्दा हरियाली छ, जीवन्त छ। सहरबाट आउँदा सुखको सास फेरेको अनुभूति दिन्छ। हरेक कथाहरूमा लघुकथाहरू जोडिएका हुन्छन्। त्यस्तै रोचक कथाहरू र भूमिकाहरू मानबहादुर श्रेष्ठको जीवनमा पनि छन्। भनिन्छ एउटै जीवनमा पनि व्यक्ति फरक फरक भूमिकामा उभिन्छ। त्यस्तै मानबहादुर श्रेष्ठको जीवन पनि बहुआयामिक छ। प्रहरी जवानदेखि अफगानिस्तानको सेक्युरिटी गार्डसम्म र अहिले कृषक बनेर आफ्नै माटोमा मेहनत गरेको अनुभव उहाँसँग छ। 2070 सालमा एक्लो प्रयासबाट उहाँले 1.5 रोपनीमा माछा र टमाटर खेती गरेर कृषि क्षेत्रमा अग्रिम पाइला टेक्नु भएको थियो।
मेरो चाहिँ अब परिवार भनेको चाहिँ कृषिमै निर्भर पर्ने परिवार हो र केही अब आफ्नो उमेर बढ्दै जाँदाखेरि 2043 सालमा चाहिँ म काठमाडौँ छिरेको थिएँ। काठमाडौँमा आएर पनि त्यतिखेरको अवस्थामा कृषि पेसामा लागेको भए चाहिँ अहिले आएर चाहिँ निकै अलिकति प्रगति गरिन्थ्यो कि भन्ने चाहिँ अनुभव भयो। तर चाहिँ त्यही केही अब हुँदाहुँदै म विदेश जाने सिलसिलामा चाहिँ 2006मा चाहिँ म अफगानिस्तान पुगेँ। 2013मा चाहिँ मेरो त्यहाँबाट चाहिँ कम्पनी टुटेर म नेपाल आएँ। 2070 सालमा घर बनाएको थिएँ। घर बनाउँदाखेरि केही ब्याङ्कको लोनहरू पऱ्यो। अब ब्याङ्क लोन भएपछि अब यसलाई कसरी चाहिँ लोनलाई कभर गर्न सकिन्छ, लोन तिर्न सकिन्छ भन्ने सिलसिलामा चाहिँ के गरौँ कसो गरौँ हुँदाखेरि चाहिँ त्यहीँ मेरो घरसँगै भएको चाहिँ जग्गा मैले भाडामा लिएर नर्मल तरिकाको डेढ रोपनी जग्गा भाडा लिएर थोरैमा चाहिँ माछा पालन गरेँ। त्यसपछि टमाटर खेती गरेँ। सुरुवात त्यहाँ चाहिँ मेरो ओम शिवशक्ति कृषि उत्पादन तथा बिक्री हाउस भनेर एउटा पहिले 2070 सालमै दर्ता भएको फर्म छ आफ्नो पर्सनल। अनि त्यहाँ चाहिँ मैले कुखुरा पनि बेच्ने अनि यो तरकारी पनि बेच्ने, माछा मासु बेच्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो मेरो पसल आफ्नै पसल भएपछि मैले उत्पादन आफैले गर्नु पाए अझ फाइदा हुन्छ कि भनेर चाहिँ सोचले चाहिँ यसमा लागेको।
एक्लै गर्न गाह्रो हुने भएपछि परिवारका सदस्यहरू मिसाएर सेरा एग्रिकल्चर मल्टिपर्पज कम्पनी प्राली स्थापना गर्नुभएको थियो। कम्पनीको नाममा जस्तै यस फार्ममा पनि गाई, भैँसी, लोकल कुखुरा, कालिज, बट्टाई र तरकारी खेती छन्।
यो गर्दै जाँदाखेरि चाहिँ अब एक्लैले असम्भव भयो। अनि मैले चाहिँ आफ्नै आफ्नै फ्यामिली रिलेटिभमा चाहिँ सबैलाई यसो आफ्नो भएको कौतुक र आफ्नो जिज्ञासा, आफ्नो चासो, इच्छालाई चाहिँ अरूलाई सेयर गर्दाखेरि आफ्नै फ्यामिली मेम्बरभित्रैबाट 5जना, म लगायतका 5जना सेयर लगाएर गरिएको, सेयर लागतमा गरिएको छ। अहिले यहाँ देखिने चाहिँ खास एकदम हेर्दाखेरि हामीले गरिराखेको काम चाहिँ गाई भैँसी पालेका छौँ, अनि कालिज पालेका छौँ, लोकल कुखुरा पालिराखेका छौँ, तरकारी खेती गरिरहेका छौँ, अनि भर्मी कम्पोस्ट यो गौँडाला मल पनि उत्पादन गरिरहेका छौँ। गाई चाहिँ हामीले स्थानीय कृषकहरूबाटै खरिद गरेको हो। हाम्रो कुनै पनि त्यो बाहिरबाट ल्याएको गाई चाहिँ होइन, तर बाहिरबाट ल्याएको गाई नै यहाँ राखेर किसानले पालिराखेको गाई हामीले खरिद गरेर पालेका छौँ। गाईको सङ्ख्या सानो ठुलो गरेर 25वटा जति छ, भैँसीको सङ्ख्या चाहिँ 3वटा छ। र दुध चाहिँ हाम्रो एक टाइममा करिब करिब 50 देखि 60 लिटरको उत्पादन छ। यस्तो स्ट्रक्चर सम्बन्धी हल्का आफूलाई पनि नलेज भएको कारणले गर्दाखेरि अनि विभिन्न फर्महरूमा चाहिँ भिजिट गरियो। पहिला त्यहाँको त्यो गाई पालन सम्बन्धीको यसो हेरियो, अनि खोर कसरी बनाउनु पर्छ भनेर त्यसमा चासो लिएपछि अनि अहिले चाहिँ मिडियाको अरू पनि छ त्यहाँ हल्का त्यसमा नलेज पनि दिँदो रहेछ। त्यही आधारमा चाहिँ हामीले स्ट्रक्चर गरिएको गाई खोरको लागि फाइदा हुन्छ कि क्या हो भनेर हामीले त्यसरी होमिएका थियौँ। तर त्यो सोचे जस्तो चाहिँ होइन रहेछ। अलि यसमा केयर चाहिँ अलिक बढी गर्नुपर्दछ कालिजमा हुर्काउनको लागि। हाम्रो चाहिँ यो 5 रोपनी जग्गामा छ। 5 रोपनी जग्गामा चाहिँ लगभग लगभग पुरै घेरेका छौँ हामीले। माथिबाट जाली, दाहिने बायाँ जाली, माथिबाट चाहिँ लाइनको जाली छ, मुनिबाट चाहिँ जिआई तारको जाली जुन 1.5 इन्ची प्वालको जिआई तारको जाली छ। यसको मुनिबाट चाहिँ सबै आरसिसी जस्तै गर्नुपर्ने हुन्छ, ढलानै गर्नुपर्छ, नत्र कालिजले भत्काउने हुन्छ, वन्यजन्तुले पनि अब दुःख दिन्छ। यो विगत असार महिनामा हाम्रो लगभग 400वटा जति कालिज नोक्सान भएको थियो, वन्यजन्तु छिरेर चाहिँ अब के छिर्यो भनेको देखिएन।
भन्ने मान्छेले भन्छन्, कुकुर भन्छ, कसैले चाहिँ बिरालो भन्छ, कसैले भन्छ न्याउरी मुसा भन्छ, कसैले चाहिँ मनसाप्रो भन्छ। मेरो अनुभवमा चाहिँ मनसाप्रै नै छिर्यो कि जस्तो लागेछ। मन्टो मात्रै खाइदिएर त्यसै 400वटा चाहिँ नोक्सान भएको थियो। र यसलाई चाहिँ यो 5 रोपनी जग्गा चाहिँ घेर्नलाई लगभग लगभग 10 देखि 15 लाख रुपियाँ लाग्छ। मल चाहिँ हाम्रो स्पेसल्ली हामीले चाहिँ यो कृषिमा अर्ग्यानिकरण गर्नुपर्छ, आधुनिकरणसँगै अर्ग्यानिक सिस्टम गर्नुपर्छ भनेर हामीले पौराणिक तरिकाबाट चाहिँ गर्ने हुनाले चाहिँ यो मल चाहिँ हामीले आफै कुहाउँछौँ। त्यसमा पनि हाम्रो यो भर्मी कम्पोस्ट मल तयार गरिराखेको हुनाले यो मल चाहिँ हामीले त्यसलाई चाहिँ अब डबल डाइजेस्ट सिस्टम गराएर चाहिँ प्याकेजिङमा भर्मी कम्पोस्ट मल पनि बेचिन्छ।
आजभोलि इन्सुरेन्सले गर्दा पनि कृषकलाई केही राहत पक्का मिलेको छ। कृषि प्रकृतिमा भर पर्ने भएकाले पनि क्षति न्यूनीकरण गर्न कृषि बीमा राम्रो हुने उहाँ बताउनुहुन्छ।
हामीले 100% नै इन्सुरेन्स गरिया हुन्छ, तर हालसम्म चाहिँ त्यस्तो ठुलो रोग चाहिँ छैन। यो विगतको लम्किन स्किन डिजिज भन्ने थियो, त्यो हामीले बेलामा खोप चाहिँ लगाउन सफल भयो, त्यसले हामीलाई कुनै पनि प्रभाव पारेन। त्यस्तो ठुलो खालको कुनै रोग चाहिँ छैन। कहिलेकाहीँ पेट ढाडिने, ज्वरो आउने यो नर्मल हुन्छ। नर्मल औषधिहरू चाहिँ बुढानीलकण्ठको चाहिँ यो नगरपालिकाले चाहिँ त्यो पशु सेवा कार्यालय छ, त्यहाँका डाक्टरहरू हुनुहुन्छ, हामीले उनीहरूसँग समन्वय गरेर औषधि उपचारहरू गर्छौँ। यो इन्सुरेन्स चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुन्छ, किनभनेदेखि हामीले वार्षिक रिन्यू गर्नुपर्ने हुन्छ। अब एउटा गाईको इन्सुरेन्स गर्दाखेरि त्यही लगभग लगभग 2000-2500 खर्च आउँछ भनेदेखि त्यसले राम्रै कभर गर्छ, 50% भन्दा बढी चाहिँ कभर गर्छ इन्सुरेन्सले केही भएको खण्डमा। किसान गरिरहेको मान्छेलाई अब फोटो चाहिन्छ भन्ने कुरा आउँछ, गाईको ट्याग लगाएपछिको फोटो अनि त्यो स्टिकर ट्याग झुन्ड्याउनुभन्दा पहिलाको फोटोले गर्दाखेरि अलिकति केही झन्झटिलो चाहिँ छ।
कृषकले कृषिमा पैसा भन्दा पनि सन्तुष्टि बढी भएको बताउनुहुन्छ। मेहनतको शुद्ध कमाईले सन्तोष दिने मानबहादुर श्रेष्ठ भन्नुहुन्छ। मानसिक र शारीरिक तन्दुरुस्तीको लागि पनि कृषि पेसा राम्रो छ। त्यसैले पनि होला आजभोलि रिटायर्डपछि कृषि पेसामा लाग्ने चलन बढेको छ।
कृषि भनेको चाहिँ एउटा अटोमेटिक आनन्दको नै हो यो। के भनेदेखि बिहान उठेदेखि एकछिन खाली हुँदैन, जब खाली हुँदैन तब मान्छेलाई टेन्सन हुँदैन, जब खाली हुन्छ तब टेन्सन हुन्छ, दुनियाँ रोग लाग्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकदम आनन्द आउँछ। यहाँ आएर काली यसो हेऱ्यो, तरकारी बारीमा छिर्यो, अब कुन खान मन लाग्छ त्यही लाने हो, सजिलो आफ्नो भएपछि। हामीले चाहिँ यो बुढानीलकण्ठ नगरपालिकाभित्र नै हाम्रो उत्पादन भएको सब्जीहरूले चाहिँ बुढानीलकण्ठ नगरपालिकाभित्रै खपत भइरहेछ, स्थानीय बजारै। त्यो धेरै ठुलो सहयोग चाहिँ होइन। हामीले सुरुको वर्ष 3 लाखमा 3 लाखको अनुदान पाएको थियो संरचनामा नगरपालिकाबाट जस्तो लागेको छ मलाई। अनि दोस्रो वर्ष चाहिँ हामीले 9 लाखको अनुदान लिएको थियौँ पकेट कृषि कार्यक्रम अन्तर्गत 50-50को 9 को 18, 9 लाख हामीले लगानी गरेर 9 लाख चाहिँ पाएको थियौँ। अनि फेरि दोस्रो लास्ट टाइममा चाहिँ 3 लाखको चाहिँ अनुदान पाएको थियौँ, 6 लाखको लगानी जम्मा टोटल 3 लाख हामी आफूले गरेको। मेन चाहिँ अब जसरी हामीले कृषि काम गरिरहेछौँ, आफ्नो जग्गा जमिन छ भने खाली नराखौँ, फल्दै फलेन भनेर लाउनु चाहिँ नछोडौँ, कोसिस गरिराखौँ, फल्छ। रोग नियन्त्रण गर्नुहोस्।
कुमार श्रेष्ठ ओखलढुङ्गाबाट काठमाडौँ आउनुभएको रहेछ। नातामा उहाँ मानबहादुर श्रेष्ठको भतिजा पर्नुहुन्छ। नेपाल आर्मीको जागिर छाडेर अफगानिस्तानसम्म पुगेर सेक्युरिटी गार्ड पेसामा उहाँ आबद्ध हुनुभयो। नेपाल फर्किसकेपछि पेसा खोज्ने क्रममा सेरा कृषि मल्टिपर्पज कम्पनीसँग उहाँ आबद्ध हुनुभयो।
यस कम्पनीमा जति पनि आबद्ध छौँ हामी एउटै फ्यामिलीका मान्छे हौँ। त्यो भएर चाहिँ हामीले प्लान बनायौँ। सुरुमा चाहिँ हामी कृषि पेसामा आबद्ध हौँ। यहाँ आएपछि यो हामी गाउँमा पनि कृषि नै गरेर आएको मान्छे हौँ र हामीलाई यो कृषि आवश्यक छ। नेपालमा कृषिको अब चाहिँ कृषि जो कि यहाँ भएको उत्पादनहरू चाहिँ हामी बाहिरबाट ल्याउँछौँ भने हामीले यहाँ गएर किन हुँदैन भन्ने हिसाबमा चाहिँ हामीले कृषि गरौँ, कृषिबाट केही उपलब्धि हुन्छ र हामीले आउने भनौँ हामीभन्दा पछाडिका हाम्रा भाइ भतिजो भनौँ या चाहिँ हाम्रा छोराछोरीहरूलाई पनि कृषि पेसामा आबद्ध गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो सामूहिक हामी काका भतिजोको सामूहिक लगानीमा चाहिँ हामीले यो कृषि चाहिँ यो कम्पनी चाहिँ खडा गरेर चाहिँ हामीले यो कृषि सुरु गरेका हौँ। योभन्दा अगाडि भन्दाखेरि म सानोमा कृषकै थिएँ। त्यस पछाडि मैले नेपाल आर्मीमा जागिर खाएँ 2-4 वर्ष। जागिर छोडेर म 63 सालमा म जागिर छोडेँ। जागिर छोडेर मैले अफगानिस्तानै गएँ। म अफगानिस्तान लगभग 9 वर्ष बसेँ। त्यहाँको जब भन्ने भनेदेखि चाहिँ मेरो सेक्युरिटी सम्बन्धीको जब थियो। मैले चाहिँ अब पेसाले गर्दाखेरि चाहिँ बन्दुक बोक्ने जब, अब त्यो बन्दुक बोक्ने जब त्यहीँ सीमित रह्यो। 2006मा गएँ म, 6बाट 14मा फर्केँ म। 14मा फर्किसकेपछि चाहिँ म अनि अब यहीँ बसोबास भएको कारणले गर्दा फ्यामिलीहरू सबै यहीँ भएको कारणले गर्दा यहीँ बस्ने भइसकेपछि हामी काका भतिजाहरू सल्लाह गऱ्यौँ। सल्लाह गरेर चाहिँ हामीले कृषि गर्ने भन्ने सोच बनाएर कृषि स्टार्ट गरेको। त्यस पछाडि त्यहाँको पेसा भनेको बन्दुक बोक्ने थियो, तर नेपालमा आएपछि मेरो पेसा भनेको जिरो भयो, केही पनि उपलब्धि भएन। त्यहाँको पेसाले यहाँ काम गरेन। त्यो भएको कारणले गर्दाखेरि हामीले अब भनेको कृषि नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी कृषिमा लागेका थियौँ। अब यो हिसाबमा चाहिँ अहिलेको भाइ बहिनीहरू भनौँ, अहिले जानेहरूलाई चाहिँ के सजेसन दिन्छु भनेदेखि अब उहाँहरूले सोच्नुहुन्छ तपाईँ विदेश गएर कमाएर टन्न ल्याउनु भयो अनि अरूलाई नजा भन्नुहुन्छ भन्ने सोच्नुहुन्छ, तर त्यो भन्नु नै उहाँको रङ हो। किनभने यो विदेश जानुभन्दा अगाडि हामीलाई यो सल्लाह थिएन कि यस्तो हुन्छ भन्ने कुरो चाहिँ, तर त्यहाँ गएपछि एक्लो भएर बस्नुको पीडा अलग भयो। उहाँ गएर अर्काको नोकर भएर बस्नु, हामी नोकर त हो नि, त्यहाँ गएर बसेर काम गरिसकेपछि नोकर हुनुको पीडा अर्को भयो, अर्काको ह्यान्डलमा काम गर्नुपर्छ। यहाँ त घरमा बाउआमासँग बसेर आफ्नो श्रीमती छोराछोरी फ्यामिलीसँग बसेर चाहिँ तपाईँको आनन्द लिएर चाहिँ काम गरेर जतिखेर जे काम गर्दा पनि हुन्छ भने त्यहाँ त अर्काको अन्डरमा बसेर काम गर्नु पर्यो। बिहान 6 बजे उठेर बेलुकाको 6 बजीसम्म खाना आफै पकाएर खाँदा अनि त्यहाँबाट एक दिन अब्सेन्ट हुँदाखेरि भनेको सेलेरी काटिने हुन्छ, भनाइ खाने हुन्छ। त्यो पीडा त जो गएर आएको मान्छेलाई थाहा हुन्छ, तर उहाँहरूलाई थाहा हुँदैन होइन। त्यो भएको कारणले गर्दा उहाँहरूलाई म के भन्न चाहन्छु भने नेपालमै बस्नुहोस्, बरु आफ्नो परिवारसँग बस्नुहोस्। उहाँ के अरे चाहिँ उहाँ विदेश गएर फल्ने होइन, त्यहाँ पनि हेर्नुहोस्, यहाँ त्यहाँ जति मैले 18 घन्टासम्म मैले चाहिँ अब ड्युटी बोकेर बन्दुक बोकेर हिँडेको मान्छे हो। अब त्यहाँ वारजोनै हो, वारजोनमा लडाइँ पनि लड्यो, कति अब हाम्रा साथीहरू मरे पनि, र पनि नेपालमा अब त्यहाँ जे जस्तो भए पनि नेपालमा आएर के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आएर कृषि क्षेत्रमा गरेको। नेपालमा कृषिको सम्भावना छ, तर हाम्रो नेपालको सरकारको कृषि नीति चाहिँ छ। कृषि नीति के भइदियो त्यो पेपरमा लेखेर उहाँले फोल्ड गरेर राख्नुभयो, तर यहाँ ग्राउन्डमा लागू गरिदिनु भएन। अब त्यो चाहिँ के कारणले हो, त्यो कसलाई सोध्ने हामीले? यो सोध्न थाल्यो भनेदेखि यहाँ हाम्रो अब भैँसी भोकै हुन्छ, के अरे बाख्रा भोकै हुन्छ, कालिज भोकै हुन्छ। त्यो भएको कारणले गर्दा सरकारको पनि ध्यान आकर्षण होस् यो सम्बन्धी। नेपालमा चाहिँ नेपाली युवाहरू धेरै म्याक्सिमम् विदेशी रहेछन्। नेपालको सरकारलाई के भन्न चाहन्छु भने पनि उहाँहरू आइदिएर यहाँ चाहिँ फिल्डमा घुमेर क्या, कुर्सीमा बसेर भन्दा पनि फिल्डमा घुमिदिनुहोस्। जो पनि कृषि गरिरहनु भएको व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ कृषि के अरे चाहिँ फिल्डमा घुमेर चाहिँ तपाईँले चाहिँ हेरिदिनुहोस् र उहाँको समस्या बुझिदिनुहोस्, अनि मात्रै हुन्छ भन्ने चाहिँ सोध्छु म। र विदेश हाम्रो युवाहरूलाई चाहिँ भन्छु कि अब जति पनि विदेश रहनु भएको छ आएर गर्नुहोस्, तर ओन रिस्कमा गर्नुहोस्, सरकारले हेर्नेवाला चाहिँ छैन। यहाँ मऱ्यो भने मरे मरे हुन्छ जस्तो लाग्छ म चाहिँ। अब यो चाहिँ आफैले खटेर गऱ्यो भने केही सम्भावना चाहिँ छ। स्ट्रक्चर हामीसँग अहिले लगभग लगभग टनेला छ, 35-36वटा जति टनेला छ। टनेलाको यो पाटामा सबै टनेला भयो, यो पाटादेखि तल्लो पाटा यहाँ तलैसम्म छ हाम्रो लगभग 42 रोपनी जग्गामा हाम्रो टनेला। यतातिर भयो, यो साइडमा गाईगोठ छ, पछाडिपट्टि केराहरू लगाएको छ। अनि यो अब यो टनेला च्याउ खेती भयो, यता यो साइडमा अब तरकारी खेतीहरू छ, त्यो माथिको चाहिँ हामी बस्ने व्यवस्थाहरू गरिरहेका छौँ।
कृषि पेसामा आबद्ध हुनुभन्दा अगाडि सुरुमा त बजारको सुनिश्चितता हुनुपर्छ, त्यही अनुसार कृषि गर्ने ठाउँ सुनिश्चित गर्नुपर्छ। त्यस्तै जग्गा छनौटपछि त्यस क्षेत्रमा बजारमा चाहिने के फल्न सक्छ त भनेर मात्र बुझेर लगानी गर्न राम्रो हुने कुमार श्रेष्ठ बताउनुहुन्छ।
हामीले सजेसन गर्दाखेरि सबभन्दा कृषि गर्नुहुन्छ भनेदेखि अब मेरो त्योभन्दा पहिला म के भन्न चाहेँ भने मेरो गाउँमा पनि जग्गा त छ नि, हामी गाउँ ओखलढुङ्गा जिल्लामा जन्मेको मान्छे हौँ, त्यहाँ प्रशस्तै मात्रामा जग्गा छ। त्यहाँको जग्गा के भइदियो, अब त्यहाँ उत्पादन गरो, ल्याउनु पऱ्यो कहाँ, मार्केटमा ल्याउनु पर्दा भनेको काठमाडौँ ल्याउनु पऱ्यो। नेपालकोमा समस्या के छ, ढुवानीको समस्या छ, तेलको भाउ महँगो छ, त्यहाँ उत्पादन गरेर ल्याएकोले तेलको भाडा पुग्दैन यहाँ। भनेपछि अब नजिकै गर्नलाई यहाँ पनि हामीलाई के समस्या भइदियो अहिले, यो ल्यान्डको रेन्ट चाहिँ हामीसँग हाई छ। अब उत्पादन हुन्छ, खपत हुन्छ, तर लो मूल्यमा खपत भए पनि खपत चाहिँ हुन्छ, तर अब ल्यान्डको मूल्य चाहिँ हाई छ, त्यो भएन। र नयाँ आउनेलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले यदि गर्नुहुन्छ भनेदेखि थोरै जग्गा अब कति सकिन्छ हामीले होइन, 2 रोपनी 4 रोपनी कतिबाट 5 रोपनी कतिबाट स्टार्ट गर्नुहुन्छ त्यो गर्नुहोस्। तर के भन्ने पहिला चाहिँ जग्गाको यो के भन्छ जग्गा चाहिँ भेरिफाई गर्नुहोस् कि त्यो क्षेत्रमा कृषि उत्पादन हुन्छ कि हुँदैन, त्यसमा चाहिँ के के हुन्छ पहिला ज्ञान लिनुहोस्।
ज्ञान लिइसकेपछि के गर्ने हो त्यो सम्बन्धी ज्ञान लिनुहोस्। ज्ञान लिएपछि मात्रै तपाईँहरू अगाडि बढ्नुहोस्, नभएदेखि तपाईँहरू अगाडि नबढ्नुहोस्। अर्काले गरेको देख्यो भनेर अगाडि बढ्दाखेरि भनेको आफूलाई घाटा हुन्छ। यो हामीले पनि भोगेको कुरा हो होइन। केही क्षेत्रमा हामीले कृषि क्षेत्र हामीले एक लाइन अब हामीले सोचेको थियौँ, यो कलेजमा पनि भनिसक्नु भएको छ होइन, कलेजमा हामीले अरूले गरेर देखेर चाहिँ गरेको, यो सम्बन्धित हामीलाई लगभग सबैसँग नलेजै थियो, तर कलेजको हामीसँग नलेज थिएन। कलेजको चाहिँ के भयो भनिदिन्छ भने अब अरूले गरेको देखेर गर्दाखेरि हामी लसमा गएको सुरुको वर्ष, सुरु होइन 2 वर्षै लसमा गयौँ हामी होइन। लसमा जाँदाखेरि यो उठाउनलाई अलिक मुस्किलै पर्छ। अब यो वर्षको हेरौँ, यो वर्ष भर्खर स्टार्ट हुँदैछ, चल्लाको अन्डा पार्न सुरु भएछ, चल्ला ह्याचिङमा सुरु भइसकेको छ। अब यो वर्षबाट चाहिँ अलिकति प्लसमा ल्याउँछु भन्ने छ। र नयाँ कृषकलाई पनि यही भन्न चाहन्छु, तपाईँहरू जुन काम गर्नुहुन्छ त्यो कामको लागि चाहिँ पहिला पोख्त हुनुहोस् र अनि मात्रै काम सुरु गर्नुहोस् भन्न चाहन्छु। यो सम्बन्धी मलाई के आनन्द लाग्छ भने म बिहान जुरुक्क उठेर हिँडेपछि यहाँ आएपछि एकदम रमाइलो लाग्छ मलाई। यहाँ आएपछि मन आनन्द लाग्छ, फ्रेस हुन्छौँ, दिनभरि यहीँ बसेको हुन्छ हामी र बेलुका हामी घर जान्छौँ। त्यही छ हाम्रो चाहिँ अहिले एकदम खुसी नै छौँ।
किसान र कृषिलाई हेलाका आँखाले नभई उच्च सम्मानको नजरले देख्ने दिन नेपाल पक्का पनि उन्नतिको बाटोमा लाग्नेछ। टिभी हेरेर बस्नेहरूलाई उहाँको सुझाव यस्तो छ।
जति पनि हेर्नुभएको छ त्यो चिजहरूलाई चाहिँ यथार्थमा हेर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ सेरा एग्रिकल्चर मल्टिपर्पज कम्पनी प्राली, बुढा नीलकण्ठ 13 नम्बर वार्ड चुनीखेलदेखि ठ्याक्कै पारिपट्टि पर्छ न्याबु फाँट भनेर, त्यो फाँटमा आउनुहोस्। या चाहिँ तपाईँले गुगल सर्चमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ हाम्रो पुरै डिटेल्सहरू पाउनुहुनेछ। त्यहाँ गएर सर्च गरेर तपाईँहरू यदि कुनै गर्न चाहनेलाई पनि हामीले सिकाउँछौँ र हामीले जानेको कुरा पोख्त बनाएर पठाएर अनि गराउँछौँ। अब र कसैले प्रयोग गर्न चाहनुहुन्छ भने पनि यहाँ भएको उत्पादनहरूलाई चाहिँ तपाईँहरूले प्रयोग गर्न चाहनुहुन्छ भने आएर फिल्डमा भिजिट गरेर मात्रै प्रयोग गरिदिनुहोस्। विषादी रहित चिजहरू हामीले चाहिँ सकेसम्म हामीले विषादी रहित नै हामीले चाहिँ यहीँको गाई भैँसीको मलबाट नै हामीले उत्पादन गरेका चिजहरू छ, खाइदिनुहोस्, राम्रो स्वास्थ्य बन्नुहोस् र विषादी भएको चिजहरूलाई खानामा कन्ट्रोल गर्नुहोस्। मैले यो गत साउन भदौमा मसँग टमाटर लगभग दिसमा 10 देखि 15 क्रेट उत्पादन हुन्थ्यो। बजारको मूल्य कति थियो? हामीले 100 रुपियाँको 15 किलो 10 किलोसम्म र कति त अब फ्याल्यौँ पनि। अब यसलाई के भन्ने त हामीले? कृषिको कमजोरी भन्ने या कृषकको कमजोरी भन्ने या सरकारको कमजोरी भन्ने? बजारमा लग बजारको मूल्य छैन। अब के अरे चाहिँ यहाँ राखौँ कुहिएरै जाने भयो, कति त हामीले फ्रीमा पनि बाँड्यौँ त्यतिखेर। अब यो कसको कमजोरी भन्ने भनेको यसको मतलब हो सरकारले बजारको व्यवस्थापन चाहिँ राम्रोसँग गर्दै हाम्रो उत्पादन नेपाली प्रोडक्ट्सलाई चाहिँ हामी विदेश के अरे अन्तर्राष्ट्रिय प्रोडक्सनलाई चाहिँ बहुमूल्य तिरेछौँ, तर नेपाली प्रोडक्ट्सलाई हामीले के गरेछौँ, मान्यता दिएको छैन। त्यही भएर चाहिँ यो नेपालमा उत्पादन भएको प्रोडक्ट्सलाई चाहिँ हामीले चाहिँ यहीँको नेपालमै खपत गराउने चाहिँ व्यवस्थापन मिलाइदिनु भयो भनेदेखि चाहिँ र हाम्रो प्रोडक्ट यहाँ उत्पादन सबै जति पनि अहिले विदेशी भएको छ नि युवाहरू, तिनीहरू उहाँहरूलाई पनि आह्वान गरेर चाहिँ नेपालमा आएर हामीले उत्पादन गराउनुपर्छ र हाम्रो प्रोडक्ट चाहिँ के गर्नु अन्तर्राष्ट्रिय पठाउन सक्यो भनेदेखि चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।